हेलो, हाई एन्ड नमस्ते, स्वागत छ मेरो ब्लगमा राइडर सबिन। जिन्दगीमा सोच्दै नसोचेको कुरा पनि कहिलेकाहीँ पुरा हुँदो रहेछ। प्रभुलाई धन्यवाद भएको होस्। यो मलाई पश्चिम जान खुब मन थियो। पश्चिम कहिले पुगेला र कहिले जाउँला भन्ने कुराहरू आफ्नो मनमा खेलिराख्दा राख्दै यो आजको दिनमा पश्चिम जान जुरेको रहेछ। हाम्रो टिम यो करार मण्डलीबाट पश्चिम जाने अवसर मिल्यो र हामी आज जान पायौँ। प्रभुलाई धन्यवाद भएको होस्। हामी पश्चिम दाङ घोराईसम्मको यात्रा हो हाम्रो यो। लाइक, कमेन्ट, सेयर गर्नु नभुल्नुहोला मेरो च्यानललाई, राइडर सबिन। ल हामी निरन्तर अगाडि बढ्छौँ। अब भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएर साथ दिनुभएको होस्।
होइन, त्यो सर्टले चाहिँ
सर्ट चाहिँ मलाई ठिक लागेन दाइ।
हामी दाउने भन्ने ठाउँमा पुगेर अहिले खाना खाने समय चाहिँ हामी यता यो होटलमा आएका छौँ। लन्च टाइम यो चाहिँ खाना एकदम मिठो पाउँछ भन्ने कुरा सुनेर हामी यहाँ आएर चाहिँ खाना खान बसेका छौँ अहिले।
Few hours later.
Ghorahi cement कारखाना। दाङको घोराही।
सबै दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू, मण्डलीका सदस्यज्यूहरू जतिजना बाहिर हुनुहुन्छ, जति सक्दो यहाँहरू भित्र पस्नुहुन्छ त्यति छिट्टै हामी कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइराखेका छौँ। त्यसकारण जतिजना बाहिर हुनुहुन्छ कृपा गरिकन तपाईँको लागि यहाँ ठाउँ खाली छ, कुर्सीहरू खाली छन्। तपाईँहरू छिटोभन्दा छिटो भित्र आउनुभयो भने हामी कार्यक्रमलाई कति पनि ढिलो नगरिकन अगाडि बढाउने जमर्को हामी गरिराखेका छौँ र सबैजना आउने क्रम जारी छ। हाम्रा जवान भाइ बहिनीहरू जसले जिम्मा पाउनु भएको छ उहाँहरूले चाहिँ सबैजनालाई मिलाएर बसालिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनालाई मिलोस्। हुन्छ, हामी यस कार्यक्रमलाई हामी निर्धारित समयभन्दा अलिकति ढिलो पनि भएका छौँ।
किनभने यी सबै कुराहरूको सुरु परमेश्वरले नै सुरु गरिदिनु भयो। आज विवाह।
परमेश्वरको वचनबाट हेर्नेछौँ र मलाई एकदमै खुसी लागेको छ कि यसको लागि हामीले प्रार्थना पनि धेरै गऱ्यौँ र म त त्यति खुसी छु भने अब मभन्दा को बढी खुसी हुनुहुन्छ भन्ने त मैले भन्नै पर्दैन, होइन? त्यो भन्न पो मिलेन उहाँहरूलाई म खुसी छु भनेर, तर कति खुसी खुसी यहाँ अगाडि बस्नुभएको होइन। त्यस कारणले समग्र अब उहाँहरूलाई आशीर्वाद दिनको निम्ति पाल्नुहुने सबैलाई पनि धेरै धन्यवाद। यहाँहरूको सत्कारको लागि स्थानीय मण्डली, पास्टर बुवा, उहाँहरूप्रति हामी कृतज्ञ छौँ। र हाम्रो समय गएको हुनाले म आजको वचन खण्डलाई पाठ गरेर।
हातको पैते औँला साइली औँलामा लगाउँदै मेरो पछि पछि भन्नुहोस् है। यो देब्रे हातको पैते औँला अथवा हामी साइली औँला पनि भन्छौँ है, त्यसमा लगाउँदै भन्नुहोस्। म निशान राणा मगरले
म निशान राणा मगरले
तिमी अर्पणा बुढा मगरलाई
तिमी अर्पणा बुढा मगरलाई
यो सुनको औँठी चिन्हका साथ
यो सुनको औँठी चिन्हको साथ
मेरी विवाहित पत्नीको रूपमा
मेरी विवाहित पत्नीको रूपमा स्वीकार्दछु, ग्रहण गर्छु र
स्वीकार गर्छु, ग्रहण गर्छु र मेरो सम्पूर्ण भौतिक सम्पत्तिमाथि
मेरो सम्पूर्ण भौतिक सम्पत्तिमाथि अधिकार दिन्छु।
अधिकार दिन्छु। पिता, पुत्र, पवित्र आत्माको नाउँमा
पिता, पुत्र, पवित्र आत्माको नाउँमा आमेन।
आमेन। पुरा लगाइदिनुहोस्। हामी ताली बजाइदिउँ है। त्यसरी नै हाम्रो नानीले पनि अर्को अर्पणा बुढा मगरले
म अर्पणा बुढा मगरले
तपाईँ निशान राणा मगरलाई
तपाईँ निशान राणा मगरलाई
यो सुनको औँठी चिन्हका साथ
यो सुनको औँठी चिन्हका साथ
मेरा विवाहित पति भनेर
मेरा विवाहित पति भनेर ग्रहण गर्दछु, स्वीकार गर्दछु
ग्रहण गर्छु, स्वीकार गर्छु र परमेश्वरको वचनअनुसार
र परमेश्वरको वचनअनुसार
तपाईँको अधीनमा रहेर
तपाईँको अधीनमा रहेर बस्नेछु भनिकन पिता, पुत्र,
बस्नेछु भनिकन पिता, पुत्र, पवित्र आत्माको नाउँमा
पवित्र आत्माको नाउँमा
लगाइदिँदैछु।
लगाइदिँदैछु।
आमेन। हामी ताली बजाइदिउँ। हाम्रो करार यही नै हो। अब यी दुवैजनालाई म घुँडा टेकेर बस्न लगाउँछु।
अब उहाँले सामूहिक रूपमा केक काट्दै हुनुहुन्छ। उहाँले केक काट्दै गर्दा हामी जोरदार ताली बजाउनेछौँ र एकले अर्कालाई केक खुवाइदिएर उहाँले यसलाई अगाडि बढाउनुहुनेछ। हामी जोरदार ताली बजाइदिउँ उहाँहरूलाई। ल धन्यवाद। हामी जोरदार ताली बजाइदिउँ उहाँहरूलाई। धन्यवाद।
उत्सव चलिरहेको छ अनि जुन गीत हामी गाउँदैछौँ अनि यो गीत चाहिँ उहाँहरूको लागि एउटा स्वीकार जस्तो हो, एउटा आशिषको भजन जस्तो हो। अनि तपाईँहरूलाई पनि आउँछ भने तपाईँहरूले पनि हामीसँगै सहमत हुन सक्नुहुन्छ।
सबैजना जति पनि हामी यहाँ छौँ, पास्टर अगुवाहरू, हामी सबैजनालाई परमेश्वरले यहाँ आजको विशेष दिन, स्पेसल दिन, दुई जोडीलाई नयाँ दाम्पत्य जीवनको लागि आशिष मागिरहनको लागि हामी भेला भएको छौँ। किनकि दुई परिवारबाट अब सुरु हुन्छ, परमेश्वरको पुस्ता चाहिँ तयार गर्दैछ। हालेलुया। परमेश्वर पिता, हामी धन्यवाद दिन्छौँ तपाईँको अनुग्रह कृपाको लागि। तपाईँ हाम्रो असल बुबा हुनुहुन्छ। असल बुबाले जहिले पनि आफ्नो छोराछोरीको निम्ति असल योजना तपाईँले बनाउनुहुन्छ। धन्यवाद दिन्छौँ आजको यो